ल साथीहरू, यो सेयर बेचेपछि गर्नु नहुने गल्ती है। तपाईँले 16,000मा बेच्नुभएको सेयर यदि तपाईँले यो ट्रान्सपोर्ट गरेन भने तपाईँको चाहिँ लगभग 7% कि कति पर्सेन्टले तपाईँलाई फाइन हान्छ होइन। त्यसपछि तपाईँको उल्टो तपाईँलाई चाहिँ घाटा लाग्छ है, तपाईँले सेयर पठाइदिनु भएन भने। अब त्यो मैले हिजो बेचिसकेको छ सेयर, त्यो भिडियो पनि हेर्नु है, यो एक्स्ट्रा यो छुट्टै भिडियो हुनेछ। त्यो बेचिसकेकोलाई के गर्ने भन्दा यहाँ हाम्रो मोर छ है, यो हाम्रो एप खोल्नु पहिला, यो मेरो सेयर भन्ने एप खोलिसकेपछि यहाँ हेर्नु त, मैले हिजो यो 16,000 चान्चुनमा बेचेको थियो, अन्ठाउन्नमा बेचेको थियो, अलिकति बढेछ 800 है। अहिले 11 बजेपछि मार्केट खुल्छ। अनि यसलाई मैले बेचिसकेपछि मैले यो पठाइदिनुपर्छ है उहाँको एकाउन्टमा। त्यसको लागि चाहिँ हाम्रो यहाँ यो मेरो सेयर खोलिसकेपछि मोरमा जाने है, माई प्रोसेसमा गएर चाहिँ तपाईँहरूले चाहिँ यहाँ गएर यो जुन यो हुन्छ नि एसएबिबिएल, त्यसलाई चाहिँ पहिला यहाँ हाम्रो यहाँनिरबाट चाहिँ फोर्स गर्नुपर्छ है। यो मैले गरिसकेको छु, त्यो अर्को भिडियोमा छ, त्यसको लागि चाहिँ अर्को भिडियो हेर्नलाई त्यो गरिसक्यो, यहाँनिरबाट गरेको छ है। यो पेन्डिङ स्क्रिप्टमा गएर यसलाई फोर्स गरेर पठाउनुपर्छ होइन। यसलाई भनेको पठाउने होइन, यसलाई चाहिँ पहिला त्यो गरिसकेपछि अनि यहाँ आउनुहोस् है, माई होल्डिङमा गयो अनि एसएबिबिएल छ है, यहाँ सर्च गर्ने। यहाँ गरिसकेपछि यहाँ सेलेक्ट अल गर्नुपर्छ है। यो हामीले बेचिसक्यो नि त होइन, हिजो बेचेको, फेरि यो पठाएन भने तपाईँलाई के हुन्छ भन्दाखेरि यसको फाइन हानेर तपाईँको उल्टो तपाईँले 16,000 कमाउने होइन, उल्टो 16,000 चाहिँ लस होला है। यसको फाइन कति के छ चाहिँ त्यो चाहिँ म बुझेर भनौँ होला, अहिलेलाई यति नै होइन। यो गरिसकेपछि हिजो बेचिसकेको भएर यो फोर्समा गएर फोर्स गर्ने अपडेट छ है, यहाँ हेर्नु है, अपडेटमा गएर अपडेट थिच्नुपर्छ, कन्फर्म गरौँ है। ल है, my holding save successfully भनेर आयो है, यहाँ देख्न सक्नुहुन्छ। यो डिसमिस गरौँ, यो गयो होइन। यो गइसकेपछि फेरि यहाँ मोरमा गयो, माई इडिएसमा जाने, अनि सेयर ट्रान्सपोर्ट भन्ने हुन्छ नि त यहाँ, यो पठाइदिनु पऱ्यो नि त, हामीले बेचिसक्यो नि त होइन। यो पठाएन भने के हुन्छ त, फाइन हुन्छ है। यो 7% 3% कति फाइन छ तपाईँलाई फाइन हानेर अनि बल्ल उ गर्छ है। यो कति दिनभित्र पठाउनुपर्छ भने 3 दिनभित्र है, 3 दिनभित्र पठाएन भने तपाईँलाई उल्टो फाइन भएर अब यहाँ जान सक्नुहुन्छ होइन, ट्रान्सपोर्ट सेयर भन्ने है। यहाँ गएर भ्यू डिटेल्स गर्ने है, गरिसकेपछि यहाँ फेरि यस्तो एउटा बक्स जस्तो चिन्ह आउँछ, बक्समा टक्क गर्ने, फेरि यहाँ फोर्स गर्ने है। अब I agree to deliver above होइन, मेन्टेनेट भनेको छ, request security from my account to the full AC of होइन, respect active respect broker future I declare that sale order for the securities were at my own request भनेको छ है। त्यहाँनिर गएर टक्क ओके गरेँ भनौँ न, यो ब्राकेटमा थिच्ने, कन्फर्म गर्नुहोस् है। अब गयो, हेर्नु त। ल तपाईँहरू फाइनबाट बच्न सक्नुहुन्छ है। यो गल्ती गऱ्यो भने तपाईँहरूलाई धेरै घाटा लाग्न सक्छ, त्यही भएर फलो गर्नुभएको छैन फलो गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, सेयर पनि गर्नुहोस् है, किनकि एकदम महत्त्वपूर्ण कुरा हो। जति पनि तपाईँ लगानीकर्ताहरू आउनुहुन्छ, आइपिओ किन्नुहुन्छ, आइपिओमा गर्नु नहुने गल्ती है यो। यो गल्ती गऱ्यो भने तपाईँहरूको उल्टो लस्ट हुनसक्छ। त्यही भएर हुन त फोन आउँछ सेयर पठाइदिनुहोस् भनेर, तर तपाईँलाई आइडिया नहोला नि त होइन। ल हाम्रो जति पनि साथीहरू हुनुहुन्छ अब उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु है। अहिले त गएको छैन है, यहीँ छ यो, अब केही घन्टा केही दिनपछि जान्छ होला, आज उड्छ होला सायद त्यो। मलाई यसमा घाटा छैन है, मैले 1000 रुपियाँमा किनेको सेयर 16,500 कतिमा बेचेको छु। ल बुझ्नु भएन है साथीहरू, अब यहाँ फाउन्ड भेट्नुहुन्न है, यहाँ गर्दाखेरि यो हाम्रो केही पनि भेट्नुहुन्न, यो गइसक्यो, त्यही भएर यहाँबाट पनि भेट्दैन। अब माई इडिएसमा यहाँ गएर ट्रान्सफरमा पनि भेट्दैन है, यस्तो गइसकेको हुनाले यस्तो देखाउँछ है त। ल साथीहरू, यो सेयर किनिसकेपछि आइपिओ किनिसकेपछि गर्नु नगर्नु गर्नै नहुने गल्ती हो है साथीहरू। अनि आइपिओ कसरी भर्ने के, अनि सेयर मार्केटमा कसरी किन्ने, सेकेन्डरी मार्केट सब सिकाइरहेको छु मैले है। म अलिकति बिजी छु आजभोलि, किनकि मेरो टिकटक पनि मोनिटाइज हुन आँटेको छ, त्यसको लागि फलोवर्सको लागि मैले काम गरिरहेको छु, त्यही भएर अलिक ढिलो हुनसक्छ है। आज मैले अपलोडै गर्न पाएको छैन, एडिटै गर्न पाएको छैन, केही दिनमा म फेरि राख्नेछु। हस् त अहिले नमस्ते, सेयर लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् है, आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नु होला है, यो एकदम गर्ने नहुने गल्ती भएको हुनाले है त। बाई बाई, नमस्ते, अर्को भिडियोमा भेटौँ।